हेलो नमस्ते सम्पूर्णमा। आज पनि म फेरि बाइनोमियल डिस्ट्रिब्युसनबाट टियुले एमपिएमा 2018 देखि 2025 सम्म यो च्याप्टर बाइनोमियल डिस्ट्रिब्युसन भन्नेबाट सोधेका क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। लागौँ प्रश्नको समाधानतर्फ। 2018 को गरौँ पहिला। टियु 2018 को question. In a binomial distribution mean and variance are 20 and 16 respectively. What is the value of NPQ निकाल्न दिएको छ। 5 मार्क्सको क्वेसन छ। गिभन मिन भनेको चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा एनपी हुन्छ 20, त्यस्तै गरी भेरिएन्स भनेको चाहिँ एनपिक्यू हुन्छ 16। अब योबाट के थाहा भयो, यो एउटा इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ। From 1 and 2 NPQ equal to 16, NP को भ्यालु 20, 20 Q equal to 16, Q equal to 16 by 20, 4ले काट्ने भयो, 4 चौको 4 पञ्चे। अब हामीलाई थाहा छ क्यू को भ्यालु आइसक्यो, हामीलाई थाहा छ कि त P plus Q equal to 1 हुन्छ, Q equal to 1 minus 4 by 5, 1 by 5, Q को भ्यालु कति आयो 1 बाई 5 आयो। अब हामीलाई निकाल्न भनेको छ के भन्दाखेरि प्रश्नले एन निकाल्न भनेको छ, पी र क्यू त आइसक्यो। अब एनको भ्यालु भनेको चाहिँ फ्रम सेकेन्डमा चाहिँ पी र क्यूको भ्यालु लगाएर राखिदिउँ। यहाँ चाहिँ पी है, पी र क्यूको भ्यालु लगाएर एन इन्टु पी भनेको 1 बाई 5 इन्टु क्यू भनेको 4 by 5 equal to 16, 4 चौको N equal to 4 into 5 into 5, 5 5 25, 25 चौको 100। हेन्स यहाँबाट के निक्ल्यो त N equal to 100, P equal to 1 by 5, Q equal to 4 by 5 गऱ्यो, 5 मार्क्स आयो। ल 18 को यही हो, सजिलो छ। बाइनोमियल डिस्ट्रिब्युसनमा मिन भनेको एनपी हुन्छ 20 छ दिएको छ, भेरिएन्स भनेको एनपिक्यू हुन्छ 16 दिएको छ। अब यही एनपी र एनपीको भ्यालु राखिदिएर क्यूको निकाल्यो, Q P plus Q equal to 1 हुन्छ फेरि बाइनोमियल डिस्ट्रिब्युसनमा, अनि क्यूको भ्यालु आयो, अनि त्यो दुई त्यसको भ्यालु राखिदिएपछि एनको पनि भ्यालु आयो। अब प्रश्न नम्बर हामी 18 को गरियो, 19 को पनि ठ्याक्कै सेम मिन एन्ड भेरिएन्स दिएको छ र सक्सेस र फेलियर निकाल्न खोजेको छ। यहाँ पी र क्यूको भ्यालु निकाल्नुहोस् भनेको छ। यो र यो सेम भयो, गर्न परेन है। 2020 मा सोधेको रहेछ, explain the binomial distribution with major properties भनेको छ। यसको मिन चाहिँ एनपी हुन्छ, भेरिएन्स एनपिक्यू हुन्छ, स्ट्यान्डर्ड डेभिएसन रुट अन्डर एनपिक्यू हुन्छ, स्क्युनेस चाहिँ क्यू माइनस पीको स्क्वायर बाई एनपिक्यू हुन्छ। फोर प्रोपर्टी यही लेख्दा हुन्छ है। त्यसपछि गएर फेरि अर्को 21 मा के सोध्यो त, 21 मा पनि in a binomial distribution mean and variance are 20 and 16 respectively, what is the value of NPQ। यो क्वेसन र 2018 को हामीले गरेको क्वेसन सेम छ। 2018 र 2021 को क्वेसन नम्बर यही हो, सेम छ है। अब 22 मा जाऊँ। Out of 600 families in Kathmandu metropolitan city, there are 3 children in each family. How many families would have been expected to have no boys, 1 boys and 2 boys and 1 girl भन्ने छ। यो चाहिँ गरौँ, यो फरक किसिमको छ है, यो फरक किसिमको छ। 2022 टियुमा क्वेसन नम्बर 3 को बीमा सोधेको छ। Out of 600 families in Kathmandu metropolitan city there are भनेको छ। अब यसमा चाहिँ the total number of families, total number of families n equal to कति दिएको छ, 6000 दिएको छ, 6000 दिएको छ। अब यसमा चाहिँ हामीले चाहिँ P equal to यस्तो केसमा चाहिँ probability of success and probability of failure भनेको के हुन्छ? चिल्ड्रेनको केसमा चाहिँ probability of success and probability of half half हुन्छ, 0.5 0.5 हुन्छ। नम्बर अफ चिल्ड्रेन कति दिएको छ? 3 दिएको छ। र हामीलाई अब क्वेसनले दिएका क्वेसन हो, यो दिएको चाहिँ के हो भने यो दिएको कन्डिसनहरू हो। क्वेसनले आईमा के गरेको छ? नो बोइज भनेको छ। आईमा के भन्छ? पिएक्स इक्वल टु 0 निकाल भनेको छ है। अब हामीलाई के थाहा छ? Binomial distribution NCX PX Q N minus CX हो। एनको भ्यालु 3 छ, सी भयो, एक्सको भ्यालु 0, पीको भ्यालु 0.5 को पावर 0, 0.5 को पावर 3 माइनस 0। एनसी 0 भनेको 1 इन्टु यसको पावर 0 भनेको 1 इन्टु 0.3 0.5 को पावर 3 भनेको 0.125 आयो। यहाँ त हामीलाई के भनेको छ? How many families भनेको छ नि त। How many families भनेपछि the required number of families भनेको चाहिँ 0.125 इन्टु 6000 गर्नु पर्यो। यो गर्दा कति आउँछ भ्यालु भन्दाखेरि यसको भ्यालु कति आउँछ? 0.125 इन्टु 6000 गर्दा 750 आउँदो रहेछ है। 750 आयो फर्स्टको क्वेसन। यहाँ सेकेन्ड भनेको छ टु बोइज भनेको छ। अब यहीँ पिएक्स इक्वल टु 2 निकाल भनेको, पिएक्स इक्वल टु 2 होइन, टु बोइज भनेको एक्स इक्वल टु ए होइन 1 बोय भनेको रहेछ। यो म तेस्रोमा गयो 1 बोय 1 भयो होइन। NC 1 PX N N minus X है, ए एनसिएक्स। अब एनको भ्यालु 3, सी 1, 0.5 को भ्यालु 1, क्यूको भ्यालु चाहिँ 0.5 को पावर 3 माइनस 1। एनसी 1 भनेको 3 इन्टु 0.5 को पावर भनेको 0.5 इन्टु 0.5 स्क्वायर। यो गर्दा कति आयो त? 3 into 0.5 into 0.5 into 0.5 into 3 गर्दा 0.375 आयो यसको भ्यालु है। अब हामीले the required number सोधेको छ भनेको 0.375 into 6000 into 6000 into 6000 गर्दा 2250 आयो। यो भयो PX equal to 0, PX equal to 1 निकाल्यौँ। अब दोस्रो कन्डिसनले के भनेको छ भने तेस्रो कन्डिसनले 2 boys and 1 girl भन्छ। तिनवटा चिल्ड्रेन छन्, त्यसमा दुईवटा बोइज एन्ड एउटा गर्ल पर्ने प्रोभाबिलिटी भन्छ। दुईवटा बोइज र एउटा गर्ल पर्ने प्रोभाबिलिटी 50-50 हुन्छ, यसमा चाहिँ बराबर हुन्छ। दुईवटा बोय परेपछि अर्को सिधै चिल्ड्रेन त हुन्छ नि, अर्को गर्ल त हुन्छ नि। तिनवटा चिल्ड्रेनमा होइन दुईवटा बोय पर्ने सम्भाव्यता र एउटा गर्ल पर्ने सम्भाव्यता बराबर हुन्छ कि। त्यही भएर अब यहाँ के निकाल्ने? पिएक्स इक्वल टु 2 नै निकाल्दा भयो। PX equal to NC X PX Q N minus X। अब एनसिएक्स भनेको कति? एनसिएक्स भनेको एन भनेको 3, सी भनेको 2, 0.5 को पावर 2 अनि 0.5 को पावर 3 माइनस 2 होइन। यो गर्दा कति भयो? एनसी 2 भनेको चाहिँ यसको गर्दा 0.5 भयो, सी 2 गर्दाखेरि 0.375 आउने भयो। रिक्वायर्ड नम्बर भनेको 0.375 into 6000 equal to 2250। यसरी गर्ने है यो। Out of 6000 families in Kathmandu metropolitan city यस्तो यस्तो क्वेसन आयो भने वान बोइज भनेको चाहिँ अब एन दिएकै छ, प्रोभाबिलिटी पी भनेको मान्ने, क्यू भनेको एज्युम गर्ने, एन दिएकै छ। वान बोय भनेको पिएक्स इक्वल ए नो बोय भनेको x equal to 0, one boy भनेको एक्स इक्वल टु 1। यो केसमा चाहिँ two boys and one girl भनेको छ। दुईवटा बोयको निकाल्नु भयो, वान एउटा गर्लको निकाले नै हुन्छ। त्यो भएर दुईवटा बोइजको हामीले चाहिँ सक्सेस पी चाहिँ हामीले बोइजको मानेको छौँ, तर क्यूको पनि भ्यालु एउटा हुँदा फरक चाहिँ पर्दैन यसमा। टु बोइजको यही हो, यो क्वेसन भयो 2022मा यस्तो टाइप क्वेसन छ। फेरि 23मा चाहिँ डिफाइन बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ, यो उसको क्वेसन भयो। Out of 10,000 family in Bardiya district there are 3 children in each family would be expected to have no boys भनेको यही भइहाल्यो हाम्रो no boys, px equal to 0, one boy px equal to 1, two boys and one girl भनेको छ, two boys and one girl भनेको यही भइहाल्यो। यहाँ भ्यालु मात्रै फरक हो, यहाँ 10,000 दिएको छ, अरू सबै सेम हुन्छ, 10,000 मात्रै फरक हुन्छ। It is given that this is equal to chance of having a boy and a girl in each family भन्छ। हो, यो कन्डिसन दिनु पर्थ्यो अर्को क्वेसनमा। के गर्नुपर्छ भने it is given that this is equal to chance of having a boy and a girl in each family दिनु पर्थ्यो, दिएन, तर पनि हामीले बुझ्नुपर्छ। अब हाम्रो लास्ट क्वेसन चाहिँ 2025मा के आएको छ भन्दा describe four condition of binomial distribution भनेको छ। Describe four condition of binomial distribution, त्यसपछि गएर अर्को 45% भनेको छ। 45% अफ के भनेको छ, 45% of workers who have gone abroad illegal भनेको छ। यस्तो क्वेसनमा चाहिँ मेन ख्याल गर्नुपर्ने के हुन्छ भने यहाँ इलिगल सोधेको छ, इलिगल सोधेको छ, लिगल सोधेको छ होइन। यो इलिगल जुन क्वेसन सोधेको छ थ्रीको बी 2025को थ्रीको बीमा चाहिँ के भनेको छ भन्दाखेरि इलिगल भनेको चाहिँ 45% छ भने हामीलाई लो सोधेको के छ, इलिगल छ नि, त्यस भएर प्रोभाबिलिटी पी अफ सक्सेस हो नि त। प्रोभाबिलिटी अफ यो इलिगललाई चाहिँ हामीले जस्तो इलिगल चाहिँ दिएको क्वेसनलाई चाहिँ सोधेकोलाई चाहिँ पी मान्ने भनेको इलिगल पी मान्नु पऱ्यो भनेपछि कति पर्सेन्ट भयो त who have abroad illegal 45% भयो। 45% 45% 0.45 भयो भनेपछि Q equal to 0.45 minus 1 0.55 भयो। यहाँ जे सोधेको छ त्यसलाई चाहिँ पी मान्ने, इलिगल सोधेको भएर इलिगललाई पी मान्यो हामीले है। एन इक्वल टु 6 दिएको छ है। अब यस्तो केसमा के गर्ने त भन्दाखेरि प्रोभाबिलिटी फर्स्टमा 3 आर इलिगल भनेको छ, पिएक्स इक्वल टु 3 निकाल्नु पर्यो। 3 आर इलिगल है, 3 आर इलिगल भनेपछि NCX PX QN minus X, N भनेको 6 छ, 3 भयो, पिएन पी भनेको 0.45 इन्टु एक्स भनेको चाहिँ 3 छ इन्टु क्यू भनेको 0.55 इन्टु एन भनेको 6 माइनस 3 छ। 6 फ्याक्टोरियल को 3 फ्याक्टोरियल भ्यालु कति हुन्छ, 6 into 6 minus 3 factorial, 6 factorial 6 minus 3 factorial, यसको भ्यालु कति हुन्छ भन्दाखेरि यो 6 3 ऊ भनेको चाहिँ यसको चाहिँ 6 factorial upon 6 minus 3 factorial upon 3 factorial हो। 6 factorial upon 3 factorial 3 factorial भयो। 6 into 5 into 4 into 3 factorial upon 3 into 3, यो क्यान्सल हुन्छ, 3 इन्टु 2 हुन्छ। यो भनेको यो 2 दुना काटिन्छ होइन, 3 दुना हुन्छ, 5 दुना 10 दुना 20, 20 into 0.45 into 0.45 into 0.45 त्यो आयो 0.019125 into 0.55 into 0.55 into 0.55 0.166375, त्यही होइन र? ए probability of what is the probability that 3 are illegal भनेको छ नि होइन, 3 are illegal, 3 are illegal भनेपछि के गर्नुपर्छ, 3 आर इलिगल भनेपछि पिएक्स इक्वल टु 3 गर्नु पऱ्यो। 3 आर इलिगल भनेपछि पिएक्स इक्वल टु 3 गर्नु पऱ्यो। 3 आर इलिगल भनेपछि पिएक्स इक्वल टु 3 गर्नु पऱ्यो है, पिएक्स इक्वल टु 3 गर्नु पऱ्यो। अब यो इन्टु 0.091125 into 20 गर्दाखेरि 0.3032 आयो। यसले पनि के सोधेको छ क्वेसनमा? Families would have how many families भनेको नम्बर ए होइन 5% ए what is the probability सोधेको छ। प्रोभाबिलिटी यही भयो है। प्रोभाबिलिटी भनेको 3032 आयो प्रोभाबिलिटी एउटा। अब अर्को नन is illegal भन्छ। नन is illegal भनेको चाहिँ यो पिएक्स इक्वल टु 0 भयो यो सेकेन्ड केसमा, यसको भ्यालु निकालिदिने है। नन is illegal भनेको पिएक्स इक्वल टु 0 यसरी नै निकाल्ने, फ्याक्टोरियल भनेको यसरी निकाल्ने हो। यो एनसिएक्स भनेको n factorial upon n minus x factorial upon x फ्याक्टोरियलको formula हो यो है। अब अर्को भनेको चाहिँ यहाँ at least one is legal भन्छ। यसको केसको लागि चाहिँ छुट्टै हुन्छ यो थर्ड केसको लागि। थर्ड केसको लागि पी इक्वल टु के हुन्छ त भन्दाखेरि दिएकोलाई चाहिँ लिगल, जस्तो सोधेको लिगल छ नि त। अब हामीले यो भ्यालु जुन छ 45% are illegal भन्छ नि, यो हो। यो 45% चाहिँ at least one is illegal भनेको चाहिँ पी एक्स एटलिस्ट वान भनेको वान, पी एटलिस्ट वान भनेको यस्तो गर्ने 0 1 2 3 यो 6सम्म भयो, 1 भयो यहाँ त। भनेपछि अब probability of x 1 minus probability of x equal to 0 यो भ्यालु निकाल्ने, 1मा घटाइदिने पछि एटलिस्ट वान आउँछ। बुझ्यो त? यो क्वेसन चाहिँ हेरौँ है, डिस्क्राइब फोर कन्डिसन भइहाल्यो। In a sample of 6 workers, 45% of workers who have gone over illegal भनेर दिएको छ। इलिगल भनेर दिइसकेपछि अब हामीले यसलाई पी मान्छौँ, दिएकोलाई है, दिएकोलाई पी मान्छौँ। यसको केसमा पनि कुन मान्ने भन्ने अप्ठ्यारो भयो भने दिएकोलाई पी मान्छौँ, सोधेकोलाई यहाँ लिगल सोधेको छ, यो क्यू हुन पर्ने हो। P x equal to P x equal to 0को value चाहिँ 6 C 0 होइन। अब पी भनेको 0.45को भ्यालु 0, 0.55 6 माइनस 0, यो भनेको 1 हुन्छ, यो भनेको 1 हुन्छ, 0.55को पावरमा 6 हुन्छ। अर्को क्वेसन भनेको चाहिँ एटलिस्ट वान is इलिगलको, at least non is इलिगलको 5 px equal to 0 भयो होइन। अब हामीलाई थर्डमा भनेको छ पी एटलिस्ट वान भनेको छ नि, कम्तीमा एक के, एकभन्दा बढी हुन्छ तर कम्तीमा एक, एकभन्दा कम हुनु भएन भनेको यो भयो। अब यहाँबाट निकाल्न पर्ने भनेको कम्तीमा एक भनेको चाहिँ कम्तीमा एक हो के अरे, एटलिस्ट वान भनेको चाहिँ कम्तीमा एक अथवा एकभन्दा बढी, एकभन्दा बढीको सबै, एकदेखि एकभन्दा बढीको सबैको निकाल्न पऱ्यो भन्दा वान टोटलबाट यो घटाइदियो भने यतापट्टिको भ्यालु आउँछ। त्यहाँबाट 1 minus px equal 0, 1 minus px equal 0, 1 minus probability of 0 0.55को value 6 कति आउँछ, यो नै एन्सर हो। बाइनोमियल डिस्ट्रिब्युसनबाट टियुले एमपिए सेकेन्ड सेमेस्टरको लागि सोधेका क्वेसनहरूको सोलुसन मैले यहाँ सकेँ है। क्वेसनहरू मैले एकै ठाउँ टिपेको छु। यो मिन एन्ड भेरिएन्स दिएर एनपिक्यू निकाल्ने सोध्नु एउटा टाइपको सोध्यो। अर्को चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको मेजर प्रपर्टी सोध्यो। मेजर प्रपर्टिजमा मिन एनपी हुन्छ, भेरिएन्स एनपिक्यू हुन्छ, स्ट्यान्डर्ड डेभिएसन root under NPQ हुन्छ र स्क्युनेस क्यू माइनस पीको स्क्वायर पनि एनपिक्यू हुन्छ भने चारवटा प्रपर्टिज। अनि त्यसपछि एउटा यो टाइपको क्वेसन चाहिँ 3 वर्ष लगातार, 2 वर्ष लगातार सोधेर छ, 3 वर्ष, 3 वर्षै सोधेर रहेछ यसमा चाहिँ है। यो चाहिँ हामीले हेर्न पर्ने देखिएको छ। दुईवटा टाइपको क्वेसन मात्रै अहिलेसम्म सोधेको देखिन्छ। यिनै क्वेसनलाई हेर्ने भने पुग्छ होला। ल, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद। शुभ रात्रि, शुभ दिन। हस्, नमस्कार।